प्रदेश संरचनाको औचित्यमाथि प्रश्न उठिरहेका बेला बागमती प्रदेशमा फेरि अस्थिरता सिर्जना भएको छ। कांग्रेस नेतृत्वको सरकार हटाउन कांग्रेस नै लागि परेको छ। त्यो पनि कांग्रेसबाटै फेरि नेतृत्व लिनका लागि कांग्रेसबाट मुख्यमन्त्री बनेका बहादुर सिंह लामालाई हटाउन कांग्रेसको संसदीय दलको नेताबाट हटाइएको छ। अर्थात् आज भएको अविश्वासको प्रस्तावमा मतदान हुँदा इन्द्र बानिया विजयी भएर संसदीय दलको नेता बनेका छन्।
बागमती प्रदेशमा नेपाली कांग्रेसबाट मुख्यमन्त्री बनेका बहादुर सिंह लामा सङ्कटमा परेका छन्। उनी कांग्रेसको बागमती प्रदेश संसदीय दलका नेता थिए, यसकै आधारमा मुख्यमन्त्री बनेका थिए। तर उनी संसदीय दलको नेताबाट पदमुक्त भएका छन्। मंगलबार कांग्रेस संसदीय दलको बैठकमा भएको मत विभाजनमा अविश्वास प्रस्तावको पक्षमा 22 र विपक्षमा 15 सांसदले मत दिएका थिए। अर्थात् बहादुर सिंह लामाको पक्षमा 15 र इन्द्र बानियाको पक्षमा 22 मत परेपछि बानिया संसदीय दलको नेता चयन भएका छन्। कांग्रेसको विधान अनुसार संसदीय दलको नेता मुख्यमन्त्री तथा प्रधानमन्त्री बन्न पाउँछ। यस अर्थमा अबको मुख्यमन्त्री इन्द्र बानिया हुन् भन्दा फरक पर्दैन। तर संविधान केलाउने हो भने बहादुर सिंह लामा मुख्यमन्त्री पदबाट मुक्त हुन सहज छैन। संविधानको धारा 169 उपधारा 1 मा मुख्यमन्त्री पद रिक्त हुने अवस्था उल्लेख गरिएको छ, जहाँ लेखिएको छ निजले प्रदेश प्रमुख समक्ष लिखित राजीनामा दिएमा धारा 188 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेको वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा, निज प्रदेश सभाको सदस्य नरहेमा, निजको मृत्यु भएमा, यी चार अवस्था बाहेक अरू कुनै पनि कारणले मुख्यमन्त्री पदबाट मुक्त हुने अवस्था संविधानमा उल्लेख छैन। अझ मुख्यमन्त्री पदबारे संविधानको धारा 188 मा लेखिएको कुरा हेर्ने हो भने बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको पद जोगिने सम्भावना देखिन्छ, किनकि संविधानमा मुख्यमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव पेश गर्न नपाइने भनेर स्पष्ट लेखिएको छ। यही बुझेर होला बहादुर सिंह लामाले आफू संसदीय दलको नेताबाट हटेको भए पनि मुख्यमन्त्री पद नछाड्ने अडान लिएका छन्। लामाले मुख्यमन्त्री पदबाट राजीनामा दिनु नपर्ने र नदिने जिकिर गरेका हुन्।
मुख्यमन्त्री त फेर्नु छैन, दलको नेताले भएको होइन, दलको नेता हुनुपर्ने जस्तो कोलिसन गभर्नमेन्ट हो, कोलिसनमा कानुन बन्ने कानुन अनुसार बन्ने हो। त्यसले गर्दाखेरि यो मुख्यमन्त्री हुनुपर्ने, मुख्यमन्त्री दलको नेता चाहिन्छ।
तपाईँ राजीनामा चाहिँ गर्नुहुन्न मुख्यमन्त्री?
राजीनामा गर्नुपर्ने अवस्था किन? राजीनामा गर्नुपर्ने अवस्था छैन। यो त किनभने खाली भइसकेपछि राजीनामा गर्ने कुरै छैन। यो संविधानमा चाहिँ के छ भन्दाखेरि दुईटा, एउटा पूर्ण बहुमत भएको चाहिँ सरकारमा भयो भने, नेपाली काङ्ग्रेस पूर्ण भयो भने त्यसलाई चाहिँ के अरे संसदीय दलको नेता आवश्यक पर्छ। अहिले आवश्यक पर्दैन। जुन सदस्य 110 जना सदस्यमध्ये जो पनि कोलिसन गभर्नमेन्टमा बहुमत पुग्नु पर्यो, बहुमत पुग्यो भने हुन्छ।
अब फेरि लामामाथि प्रश्न उठ्छ, कांग्रेस संसदीय दलको नेता नै नरहेपछि मुख्यमन्त्रीको पदमा कसरी रहन मिल्छ? किनकि कांग्रेसको विधान अनुसार संसदीय दलको नेता मुख्यमन्त्री बन्न पाउँछ। मुख्यमन्त्री बन्न दलको संसदीय दलको नेता चाहिँ बन्नुपर्ने व्यवस्था कति बाध्यकारी छ छोटकरीमा?
होइन, त्यो त बाध्यकारी छ। त्यो त के हुन्छ भने तपाईँ मुख्यमन्त्री बन्न चाहनुहुन्छ भने पहिला जुन त्यो दलको चाहिँ तपाईँ संसदीय दलको नेता हुनु पर्यो।
सङ्घमा पनि त्यही हो।
सङ्घमा पनि त्यही हो, जे सङ्घमा छ। वास्तवमा नेपालमा अहिले के हो भने हामीले सङ्घमा पनि र प्रदेशमा पनि त्यसैले रेप्लिकेट गरेको, त्यसैको रेप्लिका हो। त्यहाँ पनि संसदीय प्रणाली छ, यहाँ पनि संसदीय प्रणाली छ। त्यसकारण यहाँ पनि चाहिँ के हो भने यो त्यहाँको जुन पार्लियामेन्ट्री बोर्ड छ त्यहाँ चाहिँ त्यसको नेता बन्नु पर्यो। त्यो नेता बनेको व्यक्ति मात्रै मुख्यमन्त्री हुन सक्छ। त्यसकारण त्यो चाहिँ बन्धनकारी छ।
बहादुर सिंह लामामाथि कांग्रेसभित्रबाटै नैतिकताको प्रश्न पनि उठेको छ, किनकि एक वर्षअघि 2081 सालमा मुख्यमन्त्री बनाउने बेला कांग्रेसको केन्द्रीय नेतृत्वले नै एक वर्ष बहादुर सिंह लामा र त्यसपछि इन्द्र बानिया मुख्यमन्त्री बन्ने प्रस्ताव गर्दा लामाले सहमति जनाएका थिए। सोही भद्र सहमति पालना नगरेपछि संसदीय दलको नेताबाट हटाउन लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। अब मुख्यमन्त्री पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नु नै लामाका लागि हितकर हुने देखिन्छ।
मुख्यमन्त्री नेपाली काङ्ग्रेसको दलको नेताको हैसियतले मुख्यमन्त्री हुनुभएको हो। अब राजनीतिमा इमान्दारिता, जिम्मेवारिता र राजनीतिमा एउटा नैतिकता हुन्छ। त्यो कारणले त्यो भित्रमा उहाँले मार्ग प्रशस्त गरेर अब अगाडि बढ्ने कुरा बाँकी नै छ। तर अहिले उहाँ मुख्यमन्त्री कायमै रहनुहुन्छ। अब भोलि काङ्ग्रेसले प्रक्रिया गरेर जाँदाखेरि अब फेरि पनि चाहिँ दलको बाँकी छ, होइन, दलको काम बाँकी छ। त्यस कारणले अहिले चाहिँ उहाँले के भने अब मुख्यमन्त्रीको हैसियतले दलको नेता भएर जानुभएको हो। अब उहाँले चाहिँ के छ भने मुख्यमन्त्रीको हैसियतले थप कार्यहरू गर्नको लागि अहिले तत्काललाई चाहिँ उहाँले त्यसलाई विवेकपूर्ण ढङ्गले एउटा चाहिँ राजनीतिको चाहिँ सबै कुरालाई हेर्नुपर्ने हुन्छ।
अघिल्लो वर्ष साउन 8 गते लामालाई मुख्यमन्त्री बनाउन नेपाली कांग्रेसका 37 र एमालेका 27 सांसदले हस्ताक्षर गरी दाबी पेश गरेका थिए। त्यसपछि लामा मुख्यमन्त्रीमा नियुक्त भएका थिए।